पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध परेको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। खारेज भइसकेको पुरानो नागरिकता प्रयोग गरी राहदानी लिएको भन्दै राहदानी ऐनअनुसार कारवाहीको माग गर्न युवराज पौडेल जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगेका थिए। तर प्रहरीले भने जाहेरी दर्ता गर्न अस्वीकार गरेको हामीलाई बताइएको छ। उता काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीले भने नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आइ नसकेकोले यो जाहेरी दर्ता नगरिएको बताउनु भएको छ। सर्वोच्च अदालतले गत शुक्रबार गरेको फैसला अनुसार लामिछानेको पुरानो नागरिकता 2070मा नै खारेज भइसकेको देखिएको छ। त्यही कारण सर्वोच्चले उनको सांसद पद समेत खारेज गर्ने फैसला सुनाएको थियो भने लामिछानेले पनि आइतबार पुनः नयाँ नागरिकता विधिवत रूपमा प्राप्त गरिसकेका छन्। अहिले दर्ता गर्न खोजिएको जाहेरीमा भने लामिछानेले झुटो विवरण दिई राहदानी लिएकोले तत्काल उनलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरी कानुन बमोजिम कारबाही चलाउन समेत माग गरिएको छ।
माइती घर मण्डलामा आन्दोलनमा हुनुहुन्छ, यसको वास्तविकता के हो?
हामी यो गलत फैसला आयो भनेर हामी आन्दोलनमा आएका होइनौँ। पक्कै पनि यो हामी अदालतको फैसलालाई हामी सम्मान गर्न चाहन्छौँ र हामी के भन्न चाहन्छौँ भनेपछि यस्तै फैसला अरू केसहरूमा पनि आउनु पर्यो। कतिपय यस्ता केसहरू छन् जुन केस आए गए थाहै भएन, योजना परियोजनाहरू कति आए कति गए कति बने कति बनेनन्। यस्ता केसहरूमा पनि कतिपय केसहरू कुन ठाउँमा कसरी मिलिरहेका छन् र पक्कै पनि यसको हामी सम्मान गर्छौँ। त्यस्तै फैसला अरू केसहरूमा पनि आउनुपर्छ।
कस्ता कस्ता केस चाहिँ अब अरू यस्ता केसहरू आउनुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ? कुन केसहरू त्यस्ता देश राष्ट्रघाती केसहरू छन् जुन लुकाएर राखिएको छ भन्ने तपाईँहरूको जुन भनाइ छ, कस्ता कस्ता केस छन्?
विभिन्न सम्झौताहरू, विभिन्न योजना परियोजनाहरू, वाइट बडी, यति ओम्नी काण्डहरू, बालुवाटार जग्गा प्रकरण जस्ता जति पनि देशमा यी ठुल्ठुला काण्डहरू भएका छन्, काण्डै काण्डले भरिएको देशमा एउटा काण्ड नभएको कुरालाई पनि यिनीहरूले काण्ड बनाउन खोजेको छ। रबि लामिछाने कुन देशको नागरिक हुन् भन्ने कुरा भोलि थाहा हुन्छ, भोलि समयले बताउँछ। तर ती योजना परियोजनाहरू जो अहिलेसम्म घटेका विभिन्न घटनाहरू छन्, विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका यी जति पनि फाइलहरू छन्, यिन कुन दुलोमा छन्, कहाँ लुकेका छन्, कसले लुकाएको छ, तिनीहरूमा किन यस्ता फैसलाहरू आएनन्? आजसम्म कतिजना हाम्रो यस्ता आरोप लागेकाहरू पदबाट बाहिर जानु भएको छ र अहिलेसम्म तिनीहरूकै हलिमहाली छ। पक्कै पनि त्यस्ता केसहरू आउनुपर्छ, अब सबैको केसहरू खोज्नुपर्छ।
तर हिजो रबि लामिछानेले त भनिसक्नु भएको थियो, मेरो बारेमा माइती घर मण्डलामा त्यति धेरै उग्र रूप लिनु पर्दैन, म सर्वोच्च अदालतले जुन म माथि गरेको जुन तरिकाको उहाँहरूले बहस गर्नुभयो, जुन तरिकाको पैरवी गर्नुभयो अथवा जस्तो खालको आज माहौल बनायो, त्यो माहौलको लागि म स्वीकार गर्न तयार छु, मेरो लागि कसैले आन्दोलन नगरिदिनु पनि भन्नुभएको थियो नि त उहाँले।
हामी आन्दोलन गरिरहेका छैनौँ। आन्दोलन त यहाँ केही पनि गरियो, शान्त छ, यहाँ के छ आन्दोलन के गरिरहेछ?
ए, यसलाई आन्दोलन भनिँदैन, के भनिन्छ त यसलाई?
हामी त्यसको उहाँको लागि आन्दोलन गरिरहेका छैनौँ। हामी अरू केसहरू पनि उठाउनुपर्छ भनेर आन्दोलन गरिरहेका छौँ।
ए, भनेपछि अब जसरी रबि लामिछानेलाई जुन तरिकाले उहाँलाई सुनवाई गरियो, जस्तो खालको कारवाही गरियो, त्यस्तै खालको कारवाही अब प्रत्येक व्यक्तिले पाउनुपर्छ। अरू पनि त्यहाँ केही मन्त्रीहरू छन्, तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने माग हो।
पक्कै पनि छ, त्यही हो।
को को छन् त? कोही मन्त्रीहरू छन् अरू त्यस्ता खालका रबि लामिछाने जस्तै?
थुप्रै छन्, रबि लामिछाने ज्यू जस्तै अरू पनि थुप्रै छन्। ती सबैको नाम बिस्तारै थाहा हुनेछ सबैलाई। धेरैजसो मान्छेहरूले त त्यो बुझेको पनि छ। म कसैको अहिले त्यही केही भन्दैन म को को छन् भनेर। भोलि पर्सिदेखि तपाईँहरू देख्न सक्नुहुनेछ, हरेक ठाउँमा उनीहरूको नाममा उजुरी दर्ता हुनेछ।
तारा बरालज्यूले एउटा मिडियामै खुलेरै बोल्नुभएको थियो,
एकदमै सही बोल्नु,
तपाईँलाई प्रचण्डज्यू र केपी शर्मा ओलीज्यूकै ग्रान्ड डिजाइनमा आज रबि लामिछानेलाई कारवाही गरिएको भन्ने अभिव्यक्ति जुन दिनुभएको छ नि, त्यो अभिव्यक्तिमा सत्यता छ कि छैन?
उहाँले दिनुभएको अभिव्यक्ति हो, म यसको बारेमा केही भन्दैन। कसको डिजाइनमा हो के हो भन्ने कुरा भोलि थाहा हुन्छ। तर जनताले बुझिसकेका छन् कि नेपालमा केही गर्छु भनेर आउँदाखेरि चाहिँ पक्कै पनि काम गर्न दिइँदैन।
धन्यवाद।
पालेर राख्ने हैन, अनि एउटा न्यायालयको गेट अगाडि चाहिँ नि अ भनेर पठाउने, प भनेर के हो यो?
हजुर हजुर
काला बजार भ्रष्टाचारीले ठेगान लगाउन, बलात्कार हत्या हिंसा गर्नेले त लगाऊ।
हजुर।
हामी आम नेपालीले चाहेको त्यो हो क्या।
सर्वोच्च अदालतले हिजो के गल्ती गर्यो र? रवि लामिछानेजीको पनि त केही न केही गल्ती होला, केही न केही त्रुटि होला। त्रुटि नभइकन त सर्वोच्च अदालतले त्यस्ता खालका न्याय त पक्कै पनि गर्दैनन् होला।
सर्वोच्च अदालतले गल्ती नै गरे होइन। सर्वोच्च अदालत र 2072को संविधान त एकदम नेपाली 3 करोडको लागि संविधान हो क्या त्यो।
तर त्यहाँ केही छ नि झुन्ड, केही तत्त्वहरूले चाहिँ छन् त्यहाँ बिगारेको छ क्या, त्यस्तो नगरून् भनेर। यदि उनीहरूले छ नि सच्चा गर्छ भने रविभन्दा पहिले अनुराधा थिए, राजेन्द्र महतो भन्ने थिए, 2025 सालमा छ नि को को छ नि अङ्गीकृत र छ नि अनागरिकता लिएर आएका थिए। त्यो छ नि कानुनविदहरूलाई थाहा छैन, अधिवक्ताज्यूहरूलाई थाहा छैन। सर्वोच्च अदालतको त के गल्ती हुन्छ? केही हुँदैन। ठिङलिङ्ग घर छ, 2072को संविधान राखेको छ। अब त्यहाँ छ नि न्यायालयमा छ नि जो फरक र पढ्नेहरूले चाहिँ कसलाई यहाँ बनाइदिएछ, यहाँलाई क बनाए, त्यति मात्रै फरक हो। त्यसको छ नि 3 करोड नेपाली र आम जनताको छ नि विरोध हो। वंशजको आधारमा नागरिकता त देखा देखा छ क्या। अनि त्यो नागरिकताभन्दा पहिले छ नि 2079को प्रतिनिधि र छ नि प्रदेश सभाको सांसद चुनावमा त्यो बेलामा चाहिँ के अधिकृत अन्धा थियो र कालो चस्मा लगाएको थियो त्यहाँ नोमिनेसन गर्ने बेलामा। निर्वाचन आयोगमा त 10,000 पैसा छ नि राज्यलाई ट्याक्स तिरेर छ नि रबि लामिछाने त गएको थियो त नोमिनेसन गर्ने बेलामा।
हजुर।
तपाईँ अमेरिकाको हो, तपाईँ छ नि स्विजरल्यान्डको हो, तपाईँ छ नि खाडी मुलुकको हो भनेर त्यतिखेर रोके भइहाल्थ्यो नि त। अनि 3 करोड जनतामा जाने रबि रबि दाई हाई हाई भनेर जम्मै छ नि देशभरि छ नि छाएको छ। अनि एउटा छ नि एउटा सानो कटघेरामा राखेर अनि अ भनेर छ नि भ्रम फैलाइदिने मान्छन् जनताले। युवा शक्तिलाई छ नि पठाउन चाहे होइन, हत्या हिंसा गर्नेलाई चाहिँ पठाए होइन, अरू केही होइन क्या। यो इस्यु भने खै कुन क्षेत्र नम्बर 77 जिल्ला कुन क्षेत्र नम्बर समथिङ के के महत्त्व के के भन्ने छ नि, उसलाई समाउनु पर्यो भनेर भने यिनीहरूको टाउको दुखेर अब त्योसँगै थुप्रै जाने भयो भनेर एउटा षड्यन्त्रबाजी गरे हो होइन। हिजो त हेटौँडे छाप चप्पल लगाउँथे, तर मेरो जिजु बाजु पुर्खाले चाहिँ खडाम भन्ने लाउँथे क्या काठको। यिनीहरूले धन्न छ नि याक छाप र हेटौँडे छाप भेटेको थिए, त्यो पनि बेचेर खाए, व्हाइट बडी छ नि बेचेर खाए, सुन बेचेर खाए, ललिता प्रकरण बेचेर खाए। अब नहुँदा नहुँदा हाम्रो सबै पर्दाफास भएर हाम्रो मलहरू सबै अब नेपाल सरकारको लिलाम हुने भयो भनेर यिनीहरूको तरासले छ नि एउटा रबि लामिछानेले छ नि गृहमन्त्रीबाट छ नि बर्खास्त गरे हो। आउँछन्, रविले त के सन्देश दिएछ नि त त्यो गृह मन्त्रालयभित्र, म यो ठाउँमा यो यो भन्ने। अब आउने गृहमन्त्रीले गर्नुपर्छ पर्दैन, जनताले मान्छन्। मत अधिकार दिएर कर्मचारी हाबी छ नि, कानुन नै छ नि, देश जनताको कानुन बनाउने ठाउँमा कानुनलाई उल्टाएर छ नि अ बनाएर छ नि यो हिसाबको छ नि न्याय प्रणाली उचित छ त? त्यो भएर छ नि कालाबजारी, भ्रष्टाचारी, तस्करी, दुई नम्बरी र छ नि तपाईँको यो कता कता घोटला गरे नि तिनीहरूको अब निकाल्दैछन्। यहाँ छ नि स्वच्छ छवि भएका वरिष्ठ अधिवक्ताज्यूहरू होइन, स्वच्छ छवि भएका अधिवक्ताज्यूहरू सबै अहिले छ नि मुद्दाको प्रकरण गएका छन्।
जब उहाँलाई त्यसरी मुद्दा लागिराख्दाखेरि प्रचण्डज्यूले नै फेरि उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा किन चाहिँ उहाँलाई प्रस्ताव गर्नुभयो अथवा गृहमन्त्री किन बनाइयो भन्ने प्रश्न चिन्ह पनि आइरहेछ क्या। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? आफू प्रधानमन्त्री बन्नको लागि एउटा चाहिँ बलिको बोका बनाइएको हो भन्न मिल्छ यसलाई?
बलिको बोका बनाएको छैन, बलि पनि चढाएको छैन होइन। कुरा के हो भने एउटा जङ्गलको शेर भन्ने छ नि, शेर पुरा गर्जिएर बस्छ क्या। त्यो हिसाबको हैकममा छ नि अब युवाहरू छ नि केही शक्ति लिएर जाने भयो भन्ने त्रासले छ नि यिनीहरूले चौतर्फी घेराबन्दी हाने, तर ती घेराबन्दी हामी फोड्न जाने छौँ। हामी पनि त्यत्तिकै यो मैतीघर मण्डला टुडी खेलमा हामी त्यत्तिकै छ नि उफ्रेका छैनौँ। हामी अनपढ भए पनि केही जानेर न्यायालयमा छ नि न्यायोचितको अधिकार छ नि हामी पनि दिन सक्छौँ, बुझेका छौँ। त्यो भएर छ नि यी अन्धभक्त जुन अहिले जनतालाई बनाएको छ नि, अब जनता लाटो छैन क्या, बुझ्नुभयो त? हेर्नुहोस् त निर्वाचन आयोगको छ नि, निर्वाचन आयोग आफै बिकेर तपाईँको छ नि त्यो ब्यालेट पेपर हेर्नु न कता कता के के गरिएको थियो।